नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। शिक्षक र विद्यार्थीमा कोभिड संक्रमण देखिएपछि दाङको तुलसीपुर उपमहानगरपालिका भित्रका सबै विद्यालय बन्द, समुदाय स्तरमा नै संक्रमण फैलिएको आशंका। सुर्खेतमा महिलालाई बोक्सीको आरोपमा पैताला चटाएको तीन धामी धरौटीमा रिहा, अदालतको आदेश अनुसार तीनैजनाले बुझाए 1-1 लाख रुपैयाँ धरौटी। जनकपुरको राजर्षि माविको जग्गा वडाध्यक्ष रामेश्वर महासेठको कब्जामा किर्ते गरेर लालपूर्जा बनाएका वडाध्यक्षद्वारा जग्गा खाली गर्ने विद्यालयलाई दबाव। र पर्सामा संरक्षित वन क्षेत्र पनि अतिक्रमणको चपेटामा, कतै खेल मैदान त कतै मठ मन्दिरका नाममा कब्जा। अब न्युज विस्तारमा। शिक्षक र विद्यार्थीमा कोरोना संक्रमण पुष्टि भएपछि दाङको तुलसीपुर उपमहानगरपालिका भित्रका सबै विद्यालय बन्द गरिएको छ। केही दिन अघि तुलसीपुरको आसवारा माध्यमिक विद्यालयका 10 जना शिक्षक र विद्यार्थीमा कोरोना संक्रमण भेटिएको थियो। त्यस लगतै गुरु जरुर माध्यमिक विद्यालयका 11 जना शिक्षक र विद्यार्थीमा पनि कोरोना संक्रमण भेटियो। तुलसीपुरकै सेन्टर माध्यमिक विद्यालयका शिक्षक विद्यार्थीमा पनि कोरोना संक्रमण पुष्टि भएपछि उपमहानगरपालिका भित्रका सबै विद्यालय बन्द गरिएको हो। 4 दिन यता तुलसीपुरमा 84 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बिहिबार मात्रै 45 जना संक्रमित थपिएका छन्। थपिएका संक्रमितमा धेरै विद्यार्थी, शिक्षक र स्वास्थ्यकर्मी समेत छन्। विद्यालयका शिक्षक, विद्यार्थीमा र स्वास्थ्यकर्मीहरूमा समेत कोरोना संक्रमण देखिएपछि माघ 3 सम्मका लागि विद्यालय बन्द गरिएको छ। कोरोना संक्रमित बढेपछि फैलिन नदिन जिल्ला प्रशासन कार्यालयले स्वास्थ्य मापदण्ड पालनामा कडाई गरेको छ। रोकथाम र नियन्त्रणका लागि स्थानीय तह, स्वास्थ्य सेवा र सरोकारवाला सबैलाई तयारी अवस्थामा रहन भनिएको छ।
रूपमा अगाडि चाहिँ बढाउने, मान्छेहरूलाई सचेत नै गराउनेतिर सम्पूर्ण पालिका अन्तर्गत स्वास्थ्य संस्थाहरू र सार्वजनिक संस्थाहरूले पनि त्यसलाई अवलम्बन गर्ने।
दाङमा लक्षित समूहमध्ये 86% पहिलो मात्रा र 57%ले दुवै मात्रा खोप लगाएका छन्। कुल भूभागको 56% जंगल रहेको पर्सामा तीव्र रूपले वन अतिक्रमण भइरहेको छ। तर हरेक बहानामा स्थानीय स्तरबाटै भइरहेको अतिक्रमण रोक्न भने कुनै पनि निकायको अग्रसरता देखिँदैन। आँखै अगाडि वन क्षेत्र बस्तीमा परिणत हुँदै गएको छ।
पर्सागढी नगरपालिका 3 का दयानाथ नेपाललाई हरियो वन मासिँदै गएको देख्दा निकै चिन्ता लाग्छ। पर्यावरण सन्तुलनमा ठूलो योगदान दिने वन मासिँदा भविष्य नरहने भन्दै उनी चिन्तित छन्।
नजिकको वनमा यो जङ्गलभित्र गइयो भनेदेखि त्यो नदी तर्दाखेरि नै हामी भुल्थ्यौँ, त्यहीँ हराउँथ्यौँ, बाटो भेटिँदैन थियो। घनाघोरको जङ्गल थियो। 5 वर्षसम्म हामीले नदी नतरिकन दाउरा ल्याउने गरेका थियौँ, दाउरा पाइरहन्थ्यो। अहिले त 3 किलोमिटरभित्र जाँदा पनि दाउरासम्म पाइँदैन।
डिभिजन वन कार्यालय तथ्याङ्क अनुसार पर्सामा करिब 381 हेक्टर वन क्षेत्र अतिक्रमणको चपेटामा परेको छ। कतै खेल मैदान र कतै मठ मन्दिरका नाममा वन मिचिएको भए पनि अधिकांश वन मानिसले व्यक्तिगत स्वार्थका लागि अतिक्रमण गर्ने गरेका छन्।
त पहिले यति झिकानी ना होखे, ठीक बा। त झारता पारता सड़ल मरल लकड़ी बहुता बहुता पुराना पुराना लोग लकड़ी ले आवे। आ अभिन के पाली में झिकानी होता तो लोग जंगल काट देता, घर दुआर बनावे के बेरा में जंगल काट देता, बिजनेस करे के लकड़ी दावरा फाड़े के काट के गिरा देता।
कुल 77,000 हेक्टर वन रहेको जिल्लाको 66,000 हेक्टर पर्सा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्जमा समेटिएको छ। डिभिजन वन कार्यालयका अनुसार बाँकी क्षेत्र 3वटा साझेदारी वनमा विभाजन गरी संरक्षण गरिएको छ, तर संरक्षित वन समेत अतिक्रमणमा परिरहेको छ।
आर्थिक वर्षमा हामीले करिब करिब 80 हेक्टर खाली गराएर, अतिक्रमणकारीबाट खाली गराएर तारबार गरेर वृक्षारोपण गरेका छौँ। र त्योभन्दा अगाडि पनि हामीले करिब करिब 80 हेक्टर, त्योभन्दा अगाडिको आर्थिक वर्षमा हामीले 27 हेक्टर, त्यो पनि अहिले राम्रो बिरुवा भइसकेको छ। हामीले अतिक्रमण पनि गराउन चुनौती छ, त्यसलाई संरक्षण गर्नु पनि जरुरी छ, त्यसमा वृक्षारोपण गर्न पनि जरुरी छ। त्यो कामहरू वर्षेनी भइरहेको छ।
एक अध्ययन अनुसार 10 वर्ष यता तराईको वन क्षेत्र 0.27% घटिरहेको छ। स्थानीय स्तरमा रोजगारीका अवसर सृजना नहुँदा अधिकांश मानिस जंगल मासेर गुजारा चलाइरहेका छन्। उनीहरूलाई वनप्रतिको निर्भरता कम गर्ने उपाय दिन नसके वन मासिने क्रम थप बढ्ने देखिन्छ। ग्यालेक्सी फोकेका लागि बाह्रबाट प्रदीप आचार्यको रिपोर्ट।
सुर्खेतमा महिलालाई पैताला चटाउने 3 जना धामी धरौटीमा रिहा भएका छन्। महिलामाथि दुर्व्यवहारको आरोपमा पुस 6 गते पक्राउ परेका भूपेन्द्र ज्ञवाली, भक्ति ज्ञवाली र मिलन ज्ञवाली अदालतको आदेश अनुसार 1-1 लाख रुपियाँ धरौटीमा छुटेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। लेकबेसी नगरपालिका सिमलेमा ज्ञवालीको कुलपूजामा सहभागी बाँके खजुराकी महिलालाई उनीहरूले लछार पछार गरी अमानवीय व्यवहार गरेका थिए। म्याग्दीको धौलागिरी गाउँपालिकाका आमा र किशोरीहरू बालविवाह विरुद्धको अभियानमा जुटेका छन्। बालविवाह गरेका आमाहरू आफूले पाएको पीडा अरूले भोग्न नपरोस् भनेर सन्देश फैलाउन थालेका छन्।
म्याग्दीको धौलागिरी गाउँपालिकाकी 20 वर्षीय बिनु रसाइली आमा बनेको 3 वर्ष भयो। 15 वर्षकै उमेरमा विवाह गरेकी सोही पालिकाकी 25 वर्षीय देवकुमारी पुन दुई सन्तानकी आमा बनिसकेकी छन्। 19 वर्षको हुँदा विवाह गरेकी माया पुनले माध्यमिक शिक्षा परीक्षा SEE उत्तीर्ण गरे पनि त्यसभन्दा माथिल्लो तहको शिक्षा हासिल गर्न पाइनन्। बिनु, देवकुमारी र मायालाई बाल विवाह गरेकोमा पछुतो छ। शारीरिक र मानसिक रूपमा परिपक्व नहुँदै विवाह गरेका कारण श्रीमान श्रीमतीले एक अर्कालाई बुझ्न नसक्दा घर झगडा हुने गरेको उनीहरूको अनुभव छ। आफूहरूले भोगेको पीडा अरूलाई नपरोस् भनेर 10 वर्षअघि बाल विवाह गरेकाहरू अहिले सङ्गठित भएर बाल विवाह विरुद्धको अभियानमा जुटेका छन्।
चाँडै विवाह गर्यो भने बुढाबुढीमा कुरा मिल्दैन। अब पहिला पहिला त मिल्ने भयो, पछि बुझ्ने हुँदै गयो भने कुरा मिल्दैन, त यस्तो उस्तो भन्ने कुरा हुन्छ भनेर सिकाउने गरे के अरे। बच्चा जन्म्यो भने अब बच्चाले राम्रो शिक्षा दीक्षा पाउन्न।
धौलागिरी गाउँपालिकाको 2, 3, 4 र 7 नम्बर वडामा गर्ल्स फर्स्ट एन्ड परियोजना अन्तर्गत सङ्गम म्याग्दी मार्फत सन् 2019 देखि बाल विवाह न्यूनीकरण कार्यक्रम सञ्चालन भएको छ। 14वटा आय आर्जन समूह, 8वटा बाल विवाह प्रतिकार समूह र 10वटा विद्यालयका किशोरी समूह बाल विवाह विरुद्धको अभियानमा लागेका छन्।
अभियन्ताको रूपमा चाहिँ साझेदारीका रूपमा चाहिँ अगाडि बढ्नका लागि पनि हामीले विगत 10 वर्षमा चाहिँ विवाह गरेका विवाहित महिलाहरूलाई, बहिनीहरूलाई चाहिँ यो अभियानमा संलग्न गराउनको लागि उनीहरूको चाहिँ हामीले कार्यक्रमसँग चाहिँ जोडेका छौँ। र अहिले विशेष त अब सचेतनाकै पाटो हुन्छ। सचेतना गर्दा गर्दै पनि समाजमा घटेका बालविवाहका घटनाहरूलाई चाहिँ कानुनी रूपबाट चाहिँ जे व्यवस्था छ त्यसका लागि चाहिँ कानुनको पूर्ण परिपालनको लागि चाहिँ गैर सरकारी संस्थाले मात्रै, सङ्गम म्याग्दीले मात्रै चाहिँ गरेर हुँदैन कि।
गैरकानुनी मानिने बाल विवाह गर्दा आर्थिक, शैक्षिक, शारीरिक र सामाजिक रूपमा धेरै क्षति बेहोर्नु परेको विषय समेटेर विद्यालय र समुदाय स्तरमा काइली आमा शीर्षकमा नाटक समेत प्रदर्शन गरिएको छ। आय आर्जन समूहमा आबद्ध भएकाहरूले मासिक बचत गर्ने, सहुलियत ब्याजदरमा ऋण लिएर व्यवसाय गरी आत्मनिर्भर बन्ने प्रयासका साथै बाल विवाहको जोखिममा रहेका किशोर किशोरीलाई परामर्श दिने र बाल विवाह हुन नदिने वातावरण बनाउन पहल गरेका छन्। बाल विवाह हुन लागेको सूचना पाएमा सम्झाइ बुझाइ गर्ने र नमान्नेलाई कानुनी कारबाहीका लागि जनप्रतिनिधि र पालिकामा खबर गर्ने गरेका छन्।
विभिन्न सडक नाटक, जनचेतना फैलाउने यस्ता कामहरू गरेका छौँ। अनि हामीले बालविवाह किन गर्नु हुँदैन भने बाल अधिकारको हनन हुन्छ, आमा र बच्चाको ज्यान जाने, सानो उमेरमा पढाइ छुट्नुपर्छ, अनि छिटो गर्भवती हुने सम्भावनाहरू देखा पर्छ, यस्ता समस्याहरू देखा पर्छ। त्यसैले हामीले बालविवाह गर्नु हुँदैन।
एक नम्बरमा रहेको छ। आमा र बच्चाको अकालमा ज्यान जान सक्छ। बालबालिकाको भविष्य बिग्रन सक्छ। आमाको पाठेघरमा नकारात्मक असरहरू पर्न सक्छ। यौन तथा प्रजनन स्वास्थ्यमा नकारात्मक असरहरू पर्न सक्छ र सानै उमेरमा शिक्षाबाट वञ्चित हुनुपर्ने जस्ता समस्याहरू देखिने गर्दछन्।
कार्यक्रम लागू भएका वडामा 10 वर्ष अघि 20 वर्षभन्दा कम उमेरमा विवाह गर्ने किशोरीको संख्या 463 जना छ। बाल विवाह न्यूनीकरणका लागि धवलागिरी गाउँपालिकाले उपाध्यक्षसँग उमेर सान्दर्भिक विवाह कार्यक्रम सञ्चालन गरेको छ। ग्यालेक्सी फुकेका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
जनकपुरमा रक्षक नै भक्षक बनेका छन्। जनकपुरधाम उपमहानगरपालिकाको कुर्थामा रहेको राजर्षि जनक माध्यमिक विद्यालय मातहतमा रहेको पोखरी र विद्यालयको जग्गा वडा नम्बर 21 का अध्यक्ष रामेश्वर महासेठले किर्ते लाल पूर्जा बनाएका छन्। झण्डै 6 दशक अघि बनेको यो विद्यालयको जग्गा किर्ते गरी आफ्नो नाममा परेको वडाध्यक्षले जग्गा खाली गर्न प्रधानाध्यापक वीरेन्द्र प्रसाद यादवलाई दबाब दिने गरेका छन्।
2015 सालमा स्थापना भई 2017 सालदेखि पठनपाठन सुरु भएको विद्यालयको जग्गामाथि महासेठ परिवारले नजर गाडेको हो। किर्ते लालपूर्जा बनाएर जनकपुर धाम उपमहानगरपालिका 21का अध्यक्ष रामेश्वर महासेठले विद्यालय र विद्यालय मातहतको पोखरी हडप्न दबाब बढाएका छन्। अध्यक्ष महासेठले विद्यालय खाली गर्न दबाब बढाएपछि किर्ते लालपूर्जा बदर गरी पाऊँ भन्दै प्रधानाध्यापक वीरेन्द्र प्रसाद यादवले जिल्ला अदालत धनुषामा मुद्दा दायर गरेका छन्। विद्यालयको किर्ते मुद्दाको 28 गते पेशी तोकिएको छ।
त्यो बेला यो गाउँको पावरमा आउनुहुन्छ, त्यति बेलामा उहाँहरूले नमसारी गराउनुहुन्छ र त्यो अघि पछि उहाँहरूको अरूले थाहा पाउला, अरूले थाहा पाइसक्ला भनेको उद्देश्यले कहिले पनि नगराएर यसरी चोरी छिपी जहिले पनि जलसाजी काम गरेर 2075 सालमा यो सडक विस्तारको नाउँमा आएर रमेश्वर महासेठज्यू वडाध्यक्ष भएको बेलामा यो विद्यालयको यो रोड छेउको सबै कम्पाउन्ड वाल, यो चारवटा कोठे भवन, यो सबै भत्काउनु भयो।
महासेठ परिवारले विद्यालय खाली गराउन प्रलोभन समेत दिने गरेको प्रधानाध्यापक यादवले बताएका छन्। 2026 सालमा नापी कार्यालयको टोलीले विद्यालयको नाममा जग्गा पास गरेको थियो। समाजसेवी भोगेन्द्र रायले आफ्नो बाबुबाजेले स्थानीयको सहयोगमा 2017 सालमा विद्यालय स्थापना गरेको बताएका छन्। महासेठ परिवारले तत्कालीन समयमा विद्यालयका प्रधानाध्यापक र प्रधान पञ्चलाई प्रभावमा पारेर जग्गाको लाल पूर्जा किर्ते गरेको भोगेन्द्र रायको आरोप छ।
2027 चैतमा अब हेड के अरे झलु महासेठ थियो प्रधान पञ्च, उहाँको सहयोगीहरू मणि महासेठ, सुवंश महासेठ र मुकुन्द महासेठहरू थियो। उनीहरूले कुन तरिकाबाट के गरी लाल पूर्जा बनायो त्यो गाउँलाई कसैलाई गाउँलेलाई थाहा भएन।
2075 वैशाखमा रातिको समय पारेर विद्यालयको 4 कोठे भवन भत्काइसकिएको छ। वडा अध्यक्षको निर्देशनमा विद्यालय भवन भत्काइएको हो। यसको स्थानीय स्तरमा कडा विरोध भइरहेको छ।
बच्चाहरू 6 महिना सडकमा पढे। यहाँका तपाईँको 4 बिघाको पोखरीहरू तपाईँको निजीकरण आज भोलिमा गरे। भन्नुहोस् न, अब स्थानीय सरकार आएपछि यहाँका वार्ड अध्यक्ष, हाम्रो जनकपुरको मेयर, मुख्यमन्त्रीज्यू सबैको आँखाको सरोकारको विषय र यो सबै जग्गाहरू निजीकरण भइसक्यो। आज भोलिमा भयो किर्तेलाल पूर्जाहरू खडा गरेर र यहाँका गरिबका बच्चाहरू, दलितका बच्चाहरू अल्पत्रमा छन्, हामी अल्पत्रमा छौँ, हामी पढेका स्कुल छौँ। मलाई एकदम पीडा बोध भइरहेछ कि मधेसको शिक्षा स्तर कहाँ गइरहेछ।
मालपोतबाट पुराना फाइल गायब गराइएको छ। यस विषयमा अध्यक्ष महासेठले कुनै प्रतिक्रिया दिन मानेका छैनन्। राजर्षि जनक मावि पोखरी सहित 3 बिघा 15 कट्ठा 5 धुर जग्गामा फैलिएको छ। विद्यालयमा हाल 800 भन्दा बढी विद्यार्थी अध्ययनरत छन् भने स्थायी बाल विकास र निजी गरी 17 शिक्षकले अध्यापन गराइरहेका छन्। क्यामेरामा सुमित मिश्रका साथमा ग्यालेक्सी फोकेका लागि धनुषाबाट दीपक कर्णको रिपोर्ट।
झण्डै 6.5 दशकदेखि मुआब्जाका लागि सङ्घर्षरत कोशी पीडितले पुनः आन्दोलनको तयारी गरेका छन्। सप्तरी सदरमुकाममा बिहिबार भेला भएका सप्तरी र सुनसरी उदयपुरका कोशी पीडित अगुवाले सरकारसँग पुराना आश्वासन र सम्झौता कार्यान्वयन गर्न आग्रह गरेका छन्। तिनै पुस्तासम्म मुआब्जा नपाएका कोशी पीडितले भारत सरकारसँग भएको कोशी सम्झौता अनुसारको मुआब्जा र क्षतिपूर्तिका लागि पहल गर्न प्रधानमन्त्रीसँग पनि माग गरेका छन्। कोशी पीडितको एक टोली काठमाडौँ आई हिजो प्रधानमन्त्री कार्यालयमा 9 बुँदे ध्यानाकर्षण पत्र बुझाएको छ। कोशी नदी कटान डुबान पीडित सङ्घर्ष समिति सुनसरी उदयपुर सप्तरीद्वारा आयोजित पत्रकार सम्मेलनमा समितिका संयोजक महिदेव चौधरीले 3 पुस्तासम्म पनि आफूहरूले मुआब्जा पाउन नसकेको गुनासो पोखे। नेपाल र भारतबीच 2011 साल वैशाख 12 गते भएको कोशी सम्झौता अहिलेसम्म पनि कार्यान्वयन भएको छैन।
बागलुङको गलकोट बजार सहर उन्मुख छ। बस्ती विकाससँगै जनघनत्व थपिँदैछ। बजारमा सानादेखि ठूला व्यवसाय खुल्ने क्रम तीव्र छ। ग्रामीण क्षेत्रबाट स्कुल कलेज पढ्ने विद्यार्थी घर भाडामा लिएर बसेका छन्। अर्थात् गलकोटमा मानिसको चाप निकै बढेको छ, तर घरबाट निस्केको फोहोर व्यवस्थापन गर्ने ठाउँ नपाएपछि स्थानीयले झोलामा बोकेर खोलामा फोहोर फाल्ने गरेका छन्।
घरबाट निस्किने फोहोरको उचित व्यवस्थापन गर्ने ठाउँ नपाएपछि स्थानीयले नजिकैको दरम खोलाको पुलबाटै खसाल्ने गरेका छन्। दुर्गन्ध फैलाउने फोहोर जहाँ पायो त्यहीँ फाल्दा स्थानीयलाई भने राम्रो लागेको छैन। व्यवस्थापनको लागि उनीहरू सम्बन्धित निकायको ध्यानाकर्षण होस् भन्ने चाहन्छन्।
दैनिक रूपमा उत्पादन फोहोरहरू तपाईँको गाडी कहिले आउने कहिले नआउने गर्दाखेरि बाध्य भएर फाल्नु, खोलामा फाल्नु गलत हो। ठिकै छ, म त मेरो घर जग्गा छ र मैले घर व्यवस्थापन गरौँला, तर घर जग्गा नभए भाडा बस्ने मान्छेले खोलामा नफाल्ने के होला नि?
स्थानीय तहका प्रतिनिधि, बजार व्यवस्थापन समिति र स्थानीय उद्योग वाणिज्य सङ्घका प्रतिनिधिबीच फोहोर व्यवस्थापनका विषयमा पटक पटक छलफल भए पनि समाधान निस्किएको छैन। सरकारलाई दबाब दिन पनि खोलामै फोहोर फाल्ने गरेको स्थानीय बताउँछन्।
अब त्यही हो, सबैले पब्लिककै आवाज। अब हामीले पहिला त्यो नगरेको पनि होइन, अब तत्काल पनि उहाँले र नगरले त्यस्तो अब सुचारू रूपमा काम गर्न नसकेको अवस्था हुनाले पनि अस्तव्यस्त नै हुनै पर्यो र त्यो हामीले पनि त्यही लैजाऊ भनेर पनि भन्ने त्यसमा।
फोहोर व्यवस्थापन गर्न स्थानीय सरकारले जग्गा भाडामा लिएको छ, तर समयमा व्यवस्थापनको काम अघि नबढेपछि बजार क्षेत्रका खोला, खोल्सा र गल्ली फोहोरले भरिन थालेका छन्। फोहोर सङ्कलन गर्न ल्याएको ट्र्याक्टर समेत लामो समयदेखि यत्तिकै बस्यो। यस्तो अवस्था देखेपछि स्थानीयदेखि राजनैतिक दलका प्रतिनिधिसम्मले नगरको आलोचना गर्न थालेका छन्।
जहाँ फोहोर फालिन्छ त्यसको ठिक अगाडिपट्टि वडा कार्यालय छ, 3 नम्बर वडाको। ट्र्याक्टर पनि त्यही 3 नम्बर वडाको चाहिँ प्राङ्गणमा छ। तर त्यो उहाँहरूको अगाडि नै त्यो फोहोर फालिन्छ, ढुङ्गुर छ। हामीहरू हिँड्दाखेरि मान्छेहरूलाई लाज लाग्छ, तर उहाँहरूलाई कुनै चाहिँ त्यसको वास्तै छैन।
गलकोट नगरपालिकाले बजारमा निस्किएको फोहोरबाट मोहोर निकाल्ने योजनामा बीसौँ लाख रुपैयाँ लगानी गरेको छ। जग्गा भाडा, त्यहाँ जडान गर्न लागि मेसिन सबै नगरको लगानी हो। छिटो मेसिन फिट गरेर फोहोरबाट मोहोर निकाल्ने योजना अगाडि बढाउन लागि भए पनि प्राविधिक कारणले ढिला हुन गएको स्थानीय तहका जनप्रतिनिधिको भनाइरहेको छ।
अब आधुनिक ढङ्गले चाहिँ फोहोर व्यवस्थापन गर्नुपर्छ, फोहोरलाई चाहिँ मोहोरमा परिवर्तन गर्नुपर्छ है भन्ने अवधारणाका साथ हामीले यो काम गरेका छौँ र अब यो छिट्टै नै हामीसँग केही मेसिन उपकरणहरू आइसकेका छन् र अब केही समय पछाडि नै यसलाई चाहिँ चलाउन सक्ने चाहिँ दक्ष जनशक्तिलाई चाहिँ केही महिनालाई हामीले हायर गरेर ल्याउँछौँ र त्यसपछि यहाँको स्थानीय लोकल मान्छेहरूलाई चाहिँ त्यसमा लगाएर चाहिँ हामीले यो फोहोर व्यवस्थापनको काम अगाडि प्रक्रिया अगाडि बढाउँछौँ।
केही समय अघि हप्तामा 2 दिन ट्र्याक्टर मार्फत फोहोर उठाउन थालिएको पनि थियो, तर गल्ने र नगल्ने फोहोर एकै ठाउँमा राखेपछि फेरि थप समस्या उत्पन्न भएको भन्दै अहिले त्यो काम पनि रोकिएको छ। बजार नै दुर्गन्धित हुने भएपछि तत्काल समस्याको समाधान होस् भन्नेमा स्थानीयको चासो देखिन्छ। ग्यालेक्सी फोकेका लागि बागलुङको गलकोटबाट राम सुवेदीको रिपोर्ट।
हातमा सिप भएर पनि भनेजसो कमाई नभएपछि विदेशीका सिन्धुपाल्चोकको चौताराका युवाले गाउँ फर्केर गार्मेन्ट उद्योग सञ्चालन गरेका छन्। लामो समय विदेश बसेर फर्किएका युवाले गाउँमै गार्मेन्ट उद्योग खोलेर राम्रो आम्दानी गरेका हुन्। युवाले सञ्चालन गरेको चौतारा गार्मेन्ट उद्योगमा 20 जना भन्दा बढीले रोजगारी समेत पाएका छन्।
उनीहरू राम्रो छन्, खुसी छन्। अब काठमाडौँमा बस्दाखेरि कोठा भाडा तिर्नुपर्ने, खानाको पैसा धेरै लाग्ने, त्यो समस्या थियो भनेदेखि अहिले यहाँ समस्या छैन। बिहान दिनभरि काम गर्छन्, घरमा जान्छन्, आउँछन्, अनि उहाँहरूले राम्रै आम्दानी गरिरहनु भएको छ। महिनामा चाहिँ 30-35 हजार, 40 हजारसम्म निकाल्नु भएको छ। त्यो हिसाबले उहाँहरूको अहिले यहाँको कामले गर्दाखेरि उहाँहरूको परिवारले समेत काठमाडौँ जानु पर्दैन, यहीँ नै आउनु, यहीँ नजिकै काम गर्नु भन्ने हिसाबले उनीहरू पनि खुसी छन् र हामी पनि सन्तुष्टि नै छौँ।
गार्मेन्टका अधिकांश कामदार वैदेशिक रोजगारीबाट फर्किएका हुन्। विदेशबाट फर्किएर काठमाडौँमा रोजगारी गरिरहेका युवा पनि गाउँ फर्किएका छन्। काठमाडौँमै जति कमाई हुने भएपछि उनीहरू गाउँ फर्किएका हुन्।
भए पनि काठमाडौँमा अब काठमाडौँतिर काम गर्दाखेरि पनि अब म रुम भाडा तिर्ने, कोठा भाडा तिर्ने, खाना खर्च यताउति भन्दा अब चाहिँ यो चाहिँ अब हाम्रो गाउँकै काम भयो। घर नजिकै काम भइसकेपछि खानासाना खाने, घरमा खेती किसानी नै भ्याउने, हप्तामा एकचोटि घर गए नि भयो। काठमाडौँबाट अब हामी यता आउनलाई चाहिँ गाडी भाडा लाग्थ्यो भने त्यो पैसा चाहिँ यतै बच्ने भयो।
अब यहीँनिर ठिक छ। अब जस्तै काठमाडौँ गयो भने पनि अब गाडी भाडाहरू अब काठमाडौँ जानलाई गाडी भाडा पनि अलि अभाव हुन्छ। अब यहाँनिर चाहिँ अब घर नजिकै पनि छ, त्यो भएको कारणले गर्दाखेरि यही ठिक छ काम, कमाइ पनि राम्रै छ यहाँ।
गार्मेन्टमा T-shirt, pant, shirt, track suit लगायतका कपडा सिलाइ हुन्छ। दोलखामा यस वर्ष किवीको उत्पादन घटेको छ। गत वर्ष 865 टन किवी उत्पादन भएकोमा यस वर्ष 855 मेट्रिक टन मात्रै उत्पादन भएको छ। यो गत वर्षको भन्दा 10 टनले कमी हो। समयमा पानी नपरेको र असिनाले फूल झारेका कारण उत्पादनमा ह्रास आएको छ। यस्तै किवीमा किसानको आकर्षण बढे पनि आधुनिक प्रविधि प्रयोगमा कमी, सिँचाइ र मल अभाव लगायतका कारण उत्पादन घट्नुको मुख्य कारण मानिएको छ।
जुन फागुन चैतको बेलामा चाहिँ अलिकति हावाहुरी, त्यसपछि असिना यस्ता कुराहरू पर्दाखेरिमा त्यो नयाँ हाँगाहरू बन्ने क्रममा चाहिँ त्यो असिनाहरूले चाहिँ चोट क्षति पुर्याउँदाखेरिमा केही कम भएको छ भने अनि अलिकति केही खडेरी जस्तो अब फुल खेल्ने बेलामा सिँचाइको अभाव हुने, हिउँदमा वर्षा नहुँदाले पनि फुल खेल्न कमी हुने र परागसेचनमा कम हुने गर्दाखेरिमा चाहिँ उत्पादन घट्न गएको।
दोलखामा 318 हेक्टर क्षेत्रफलमा किवी खेती गरिन्छ। Hayward, Allison, Monty, Varun, red, Abbott, golden तथा मिनी किवी गरी 8 प्रकारका किवी खेती हुँदै आएको छ। किवीलाई पोसिलो र मधुमेहका बिरामीलाई समेत उपयुक्त फल मानिन्छ। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। शिक्षक र विद्यार्थीमा कोभिड संक्रमण देखिएपछि दाङको तुलसीपुर उपमहानगरपालिका भित्रका सबै विद्यालय बन्द, समुदाय स्तरमा नै संक्रमण फैलिएको आशंका। सुर्खेतमा महिलालाई बोक्सीको आरोपमा पैताला चटाएको 3 धामी धरौटीमा रिहा, अदालतको आदेश अनुसार 3 जनाले बुझाए 1-1 लाख रुपैयाँ धरौटी। जनकपुरको राजर्षि माविको जग्गा वडाध्यक्ष रामेश्वर महासेठको कब्जामा किर्ते गरेर लालपूर्जा बनाएका वडाध्यक्षद्वारा जग्गा खाली गर्ने विद्यालयलाई दबाव। र पर्सामा संरक्षित वन क्षेत्र पनि अतिक्रमणको चपेटामा, कतै खेल मैदान त कतै मठ मन्दिरका नाममा कब्जा। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे न्युज our लिएर उपस्थित हुनेछौँ। नमस्ते।